शालोम तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा प्रभुका एकजना दास धेरै दिनपछि जयमसी टिभी लगायत हाम्रो सिमसियन अफिसियलमा आउनुभएको छ। उहाँसित आज हामी विशेष दर्शकहरूको अनुरोधमा एउटा इन्टरभ्यू लिँदैछौँ। सिमसन सर, जय मसीह।
जय मसीह सबैलाई।
सर, तपाईँको जन्मघर कहाँ रे?
मेरो जन्मघर रसुवा।
हजुर
रसुवा यहाँ काठमाडौँदेखि लगभग 3-4 घन्टा लाग्छ मेरो गाउँ पुग्नलाई।
हजुर। अनि तपाईँ तमाङको छोरा होइन, नाम चाहिँ अलि शेर्पाको जस्तो दोर्जे के के जस्तो छ होइन, कसरी त्यो तपाईँको अलिकति माथि हिमाली एरियातिर हो नुवाकोटको, त्यही भएर शेर्पा प्रकारको नाम है।
हजुर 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 हजुर
अनि तपाईँको त्यो नुवाकोटतिर के कति विश्वासी छन् त
हजुर। विश्वासीहरू सर अहिले एकदमै बढ्दैछ गाउँमा, किनभने त्यो क्षेत्रमा चाहिँ प्रभुको राज्य विस्तार भएको जस्तो पनि लाग्छ मलाई।
गाउँमा?
त्यहाँ कस्तो हिसाबको छ भने त्यहाँ जति विश्वासी बढ्दै गयो त्यहाँ स्थानीयको सरकारले पनि अलिकति हामीलाई उत्साह, मण्डली चर्च भवन बनाउनेदेखि लिएर हरेक कुरामा स्थानीय सरकारले पनि हेर्नुहुन्छ।
ए अलि रोचक कुरा गर्नुभयो।
त्यही भएको कारण।
धेरै ठाउँमा सरकारले क्रिस्चियनलाई चर्च बनाउनलाई 1 रुपियाँ दिँदैन होइन, तपाईँहरूको त पैसा अमेरिकादेखि डलर आउँछ नि भनेर कुरा गर्छन्, तर तपाईँको एरियामा चाहिँ स्थानीय सरकारले पनि मण्डली बनाउनलाई पैसा दिने भन्दाखेरि कसरी त्यो कुरा सम्भव भयो त?
हजुर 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 हजुर। यस्तो सर, अब यस्तो सबभन्दा कुरो चाहिँ यो डलर भन्ने कुरो चाहिँ डलर चाहिँ मण्डली बनाउनको निम्ति डलर आउँदैन।
हजुर।
मेन कुरो विशेष कुरा चाहिँ के छ भन्दाखेरि चर्च भवन बनाउने भनेको विश्वासी अथवा पास्टर अगुवा लगायत सम्पूर्णले हातमाइलो गरेर एकदम एकतामा त्यहाँ भेटियाहरू हुन्छ अथवा आफ्नो क्षमताले सक्ने भेटियाहरू सहायताबाट नै गर्न सकिन्छ, त्यो चाहिँ गर्न सकिन्छ।
सहायताबाट।
तर डलर भन्ने शब्दलाई चाहिँ यो डलर के हो भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन। यो डलर
अनि सर, अब तपाईँ एउटा नुवाकोटको दुर्गम क्षेत्रको मान्छे, कसरी तपाईँले विश्वास गर्नु पुग्नुभयो त?
हजुर, म विश्वास गरेको ठुलो यात्रा एउटा कहानी नै छ। यो कहानी भन्यो भने फिल्म नै बन्छ। तर विश्वास छोटकारीमा भन्दाखेरि म विश्वास यस्तो प्रकारले भएको थियो कि म पहिला म 2068 सालतिरको समयमा चाहिँ म त्यतिखेर भर्खर भर्खर इसाईहरू भएको थियो, हाम्रो गाउँतिर विश्वासीहरू भएको थियो।
छोटकरीमा भन्नु न।
त्यतिखेरको समयमा म क्रिस्चियन भन्ने बित्तिकै यो क्रिस्चियनको के हो भन्ने चासो गर्ने थियो। अनि क्रिस्चियन साथीहरूलाई मैले यो क्रिस्चियनको बारेमा के हो भनेर सोद्धाखेरि चाहिँ तिमी जानेर न्यु खोज्न आयो कि नजानेर न्यु खोज्न आयो भन्ने क्रिस्चियनहरूले नै त्यस्तो धम्की दिने, क्रिस्चियनले नै अलि
ए क्रिस्चियनको बारेमा बुझ्दाखेरि क्रिस्चियनले नै के न्यु खोज्न आएको भनेर उल्टा धम्की दिए।
धम्की दियो। अनि त्यो कारणले गर्दा नै त्यतिखेरको समयमा उनीहरूले ख्रिस्ट येशूको बारेमा चाहिँ बताइदिनु भएको भए त्यति 68 सालतिर नै म विश्वासी हुन्थ्यो होला, उहिले नै हुन्थ्यो।
उहिले नै हुन्थ्यो, तर साथीहरूले बुझेनन्, शङ्का गरेर तपाईँलाई विश्वासमा डोर्याउनुको साटो उल्टा कुरा गरे।
साथीहरूले बुझेन, हजुर शङ्का गरेर उल्टो कुरा गरेर अनि त्यहाँ क्रिस्चियन साथीहरूसँग नै लफडा भयो अनि झैझगडा पनि भएको थियो।
हजुर।
अनि त्यो हिसाबले पनि मैले त्यो 68 सालको त्यो क्रिस्चियनहरूसँगको झैझगडाको पछाडि चाहिँ म क्रिस्चियनहरू चाहिँ यस्तो नबुझ्ने खालको क्रिस्चियनहरू हुने रहेछ, यो ख्रिस्टको बारेमा बुझ्न चाहेको थिएँ मैले। विशेष चाहिँ पहिला एउटा हाम्रो दाईहरूले ट्याक्स बाँडेर हिँड्थ्यो, अनि यो ख्रिस्टको बारेमा अलिकति बुझ्न चाहेको मान्छेलाई उल्टै झगडा भयो त्यहाँ।
हजुर।
अनि त्यही भएको कारणले गर्दा चाहिँ त्यहाँपछि मैले चाहिँ क्रिस्चियनहरू चाहिँ नराम्रो हो, यो नराम्रो दृष्टिले हेर्नुपर्छ भनेर क्रिस्चियनहरूको दह्रो विरोध गर्ने थियो, गाउँभरि विरोध गर्ने गरेको थियो।
हजुर। ए गाउँभरि विरोध गर्नुभयो?
मण्डली बन्दै थियो हाम्रो गाउँमा, मण्डली बनिँदै गर्दाखेरि त्यो मण्डली बन्नको निम्ति त्यो ढुङ्गा लाँदै गर्दाखेरि त्यो ढुङ्गा पनि लान नदिनेसम्म विरोध गरेको थियो कि
ए भनेपछि ढुङ्गा लैजान पनि दिनु भएन क्रिस्चियनहरूलाई, किनभने तपाईँलाई उनीहरूले अलिकति राम्रो व्यवहार नगरेको कारण।
दिने त्यो दिने राम्रो व्यवहार नगरेको कारणले गर्दा। किनभने उनीहरू ख्रिस्ट येशूको अहिलेको जेनेरेसनमा हेऱ्यो भने उनीहरू अहिले पनि के छ भने त्यो व्यक्तिहरू अहिले पनि हाम्रै एउटै गाउँठाउँको मान्छे हो, ख्रिस्ट येशूको बारेमा अझै पनि भिजिरहेको छैन कि राम्रोसँग बुझिरहेको छैन अहिलेको अवस्था हेर्दाखेरि चाहिँ।
ए राम्रोसँग बुझेको छैन। हजुर।
अनि
ए अनि तपाईँले त्यही अवस्थामा पछि त्यति विरोध गर्ने मान्छे विश्वास गर्नु पुग्नुभयो है?
हजुर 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 एकदम विश्वास कसरी भयो भन्दाखेरि अचम्म तरिकाले विश्वास भएको छ मेरो। मैले पहिला नि तपाईँको जयमसी टिभीमा मेरो जीवन गवाई हालेको थियो। अनि म चाहिँ झुटो शिक्षामा पनि परेको थियो यो माता परमेश्वर।
कुन झुटो शिक्षा? सियोनमा जानुभयो?
म यो त्यतिखेर थाहा छैन मलाई यो सियोन भन्ने हो कि के भन्ने हो, तर माता परमेश्वर भन्ने एउटा मान्य लागेको थियो।
मान्यहरूतिर पनि लाग्नुभयो।
अनि त्यहाँबाट चाहिँ मेरो जीवनमा धेरै ठुलो घटनाहरू घट्दै आइसकेपछि चाहिँ पछि लगभग तपाईँको बिरामी हुने, मान्छे डिप्रेसन हुने, रिस धेरै उठ्ने, कन्ट्रोल गर्न नसक्ने त्यस्तो त्यस्तो अवस्था पुगिसक्यो।
के घटना घट्यो? फेरि त्यहाँ जाँदै पनि छ, त्यस्तो पनि हुँदैछ।
हजुर हजुर।
अनि त्यहाँबाट कसरी फर्कनु भयो त तपाईँ सत्यमण्डलीमा?
त्यसरी म फर्किनुको एउटै उद्देश्य छ, म जब त्यहाँबाट म इन्डिया फर्केर गयो, इन्डिया गइसकेपछि चाहिँ त्यहाँ हाम्रो साँचो येशू ख्रिस्टलाई पछ्याउने विश्वासीहरू अथवा त्यहाँ इन्डियामा पनि सङ्गति चलाइरहेको हाम्रै आफन्तहरू रहेछ।
विश्वास गर्नेहरू।
अनि त्यहाँ उहाँले त्यो एउटा जिजस मुभी देखाउनु भयो हिन्दी भाषामा।
हजुर।
अनि त्यो हिन्दी भाषाको फेरि अलिकति भाषा नबुझ्दाखेरि कस्तो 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 गाह्रो अवस्था भयो। तर त्यतिखेर म त्यहाँ पनि त्यो डिप्रेसन जस्तो भएको थियो। अनि धेरै रिस उठ्ने, टाउको दुख्ने जस्तो समस्याहरूको कारणले गर्दा नि उहाँले चाहिँ पानीमा प्रार्थना गरेर दिनुभयो। अनि प्रार्थना गरेर दिइसकेपछि चाहिँ मलाई एकछिनमै चङ्गाइ भयो। चङ्गाइ भएको कारणले गर्दा नै ख्रिस्टमा चाहिँ साँच्चै नै निको चङ्गाइ हुने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट मैले थाहा भयो। अनि म यो हिमाचल प्रदेशमा छ।
यो चाहिँ इन्डियाको कुन ठाउँ थियो सर? ए, हिमाचल प्रदेश गएर फेरि तपाईँ यो झुटो शिक्षामा गइसक्यो मान्छे सत्य प्रभुको मण्डलीमा फर्केर आउनुभयो।
हजुर हजुर हजुर। म सच्चा मण्डलीमा पहिला त थिएन, तर म त्यो झुटो मण्डलीमै थियो, माता परमेश्वरको उसमै थियो, मान्यहरूमै थियो।
मान्यहरूमा।
तर म इन्डिया गइसकेपछि चाहिँ उहाँले प्रार्थना अलग तरिकाले गरिसकेपछि जुन अहिले येशूको नाउँमा हामी आमेन गर्छौँ त्यस्तो हिसाबको प्रार्थना गरिसकेपछि चाहिँ येशूको बारेमा चाहिँ त्यहाँबाट खोदिनीति भयो। अनि त्यहाँपछि एक्कासी हामी त्यसरी विश्वास गर्न पुग्यौँ।
अनि सर अलिकति यो तपाईँको गवाई अलि रोचक रहेछ।
हजुर हजुर
विश्वास गर्न खोज्दा पनि गाउँलेले अलि सही कुरा बताइदिने विश्वासीहरूले होइन।
हजुर हजुर
पछि तपाईँ गर्दा गर्दा झुटो चर्चमा नि जानुभयो, त्यसपछि एउटा जिजस फिल्मको कारण सत्यमण्डलीमा आउनुभयो होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि तपाईँ भनौँ न अहिले अगुवामा हुनुहुन्छ नि मण्डलीको होइन, संयुक्त मण्डलीको अगुवा हुनुहुन्छ है।
म मण्डलीको हजुर अगुवा। हजुर।
अगुवाको जिम्मेवारी चाहिँ कसरी पाउनुभयो यो बारे बताइदिनु न।
यो जिम्मेवारी चाहिँ यस्तो छ सर, यो घटना के छ भने जब येशूको वचनमा लेखेको छ नि, यदि माथि ठुलो मान्छे बन्नु छ भने, यदि आफूलाई सम्मान गर्न चाहन्छ भने अलि हामी डाउन भएर अर्कोको सेवा गर्नुपर्छ भनेको छ नि त।
हजुर।
त्यही भएर अनि त्यो जीवनको भागीदारमा विश्वासी, म भर्खर विश्वासी भएर म वचन बोल्दाखेरि सेम टु वचनमा पनि अलिकति होचिने, जीवनमा अलिकति यता साथीभाइले पनि सहायता नहुने हिसाबले पनि अलिकति उठेको मान्छे हो। अनि लगभगको म 4 वर्ष 5 वर्षको हाराहारीमा म अहिले मण्डलीको 60-70 जनाको बिचमा म सेवा गर्छु।
सेवा गर्दै हुनुहुन्छ, अगुवा हुनुहुन्छ है।
मण्डलीको हजुर,
अनि तपाईँलाई मण्डलीमा के जिम्मेवारी छ? एल्डर हो कि डिकन हो कि सहायक पास्टर के हुनुहुन्छ?
म मण्डलीको एल्डर हो, म मण्डलीको एल्डर हो।
एल्डर भएर संयुक्त मण्डलीमा सेवा गर्दै हुनुहुन्छ है।
हजुर हजुर हजुर।
अनि तपाईँहरूको मण्डली मैले सुनेको नुवाकोटभरि धेरै छ भन्ने, कतिवटा छ?
लगभग नुवाकोटदेखि रसुवासम्म गर्दाखेरि लगभग 100 भन्दा क्रस बढी होला।
100वटा मण्डली।
100।
को हो त त्यो मण्डलीमा मेन पास्टर?
पास्टर अब यस्तो छ तपाईँको हाम्रो मण्डलीहरू के छ भने स्वास्थ्य संस्थासँग जोडिएको चाहिँ मलाई थाहा भएन, तर हामी यो स्वतन्त्र हिसाबले सङ्गति खुलाम खुलाम टाइपले गर्दाखेरि चाहिँ अलि धेरै नै छ।
खुला बस्दै गर्दै हुनुहुन्छ।
त्यसमा चाहिँ अब त्यो गनेर पनि साथी छैन नि त, तपाईँ आएर पनि सेवा गर्न सकिन्छ भन्ने धारणा छ हाम्रो चाहिँ।
सकिन्छ भन्ने धारणा हो। अनि सर अलिकति अब विश्वास गर्नुभन्दा पहिले अलि सतावट एक किसिमको तपाईँलाई एक किसिमको ऊ भएछ होइन, बाधा जस्तो पनि।
हजुर हजुर।
अनि विश्वास गरिसकेपछि पनि केही त्यस्तो बाधा आयो त?
विश्वास गरेर धेरै बाधा छ नि सर।
के आयो?
विश्वास गरिसकेपछि तपाईँको अब जति प्रभुमा हामी हुर्किँदै गयो त्यति मान्छेहरूको अब गाउँ समाजको घृणा पनि, एकातिर क्रिस्चियन भनेर हेप्ने, डलरे सलरे भन्ने होइन, उल्टो पाल्टो कुरा गर्ने, अनि त्यो हिसाबले पनि फेरि परिवारमा धेरै बिरामी हुने त्यस्तो अवस्थाहरू आएको थियो।
उल्टापाल्टो कुरा गर्ने। हजुर।
अनि हामी किन के रहेछ भन्दाखेरि परिवारमा अलिकति विश्वासमा तगडा विश्वास नभएको कारणले गर्दा नै त्यो सदाबाट आएको रहेछ। किनभने हामी प्रभुमा राम्रो तरिकाले भिज्न नसकेको कारणले, प्रभुमा समर्पणता हुन नसकेको कारणले गर्दा नि यो परीक्षा आएको रहेछ। अनि जुन दिन मैले मरे पनि प्रभुको हातमा, सम्पूर्ण कुरा प्रभुको हातमा, जे बाँचे पनि मरे पनि प्रभुको हातमा हुन्छ जान्छ भनेर सबै कुरा प्रभुको हातमा समर्पण गरिसकेपछि चाहिँ मेरो यो जीवनको परीक्षाहरू चाहिँ सबै हटिसकेको छ अहिले।
प्रभुकै हातमा जान्छु भनेर आउनुभयो। भनेपछि त्यो परीक्षा, त्यो बाधामा आशिष आयो।
त्यो आशिष नै भनौँ न, एउटा बाधा पछिको आशिष चाहिँ एकदम एउटा कस्तो छ भने दुःख पछिको सुख भनौँ न, एउटा दुःख भोग्दैछ पछिको आनन्द चाहिँ हामीले अगाडि दुःख गर्नुपर्ने रहेछ भन्ने कुरा हो।
बुझ्नुभयो।
बुझ्नुभयो।
अनि अहिले तपाईँहरूको मण्डली कहाँनिर अरे? काठमाडौँको तारकेश्वरमा चिसापानीमा सेवा गर्दै हुनुहुन्छ है।
हामी काठमाडौँ तारकेश्वर चिसापानी। हजुर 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 सेवा गर्दैछु।
मण्डलीमा तपाईँ एल्डर हुनुहुन्छ।
हजुर
अनि अब कतिजना मान्छे अहिले तपाईँ जस्तो जवान मान्छे अब स्वदेशमा काम छैन, राम्रो कमाइ छैन भनेर विदेश जान्छन् होइन।
हजुर।
अनि तपाईँ चाहिँ विदेश नगएर स्वदेशमै काम होइन प्रभुको सेवा गर्दै हुनुहुन्छ, के सन्तुष्ट हुनुहुन्छ?
म यस्तो छ सर, के अरे म विदेश जान्छु भनेर पनि गरेको हो, म विश्वास गरेर।
हजुर।
अनि मेरो धारणा के थियो भने म विश्वास गरेर ख्रीष्ट येशूको बारेमा बुझिसकेपछि चाहिँ म प्रभुको सेवा गर्छु भनेर लागिरहेको मान्छे हो। म प्रभुको सेवा गर्छु किनभने प्रभुले यत्रो जीवनको घटनाबाट यो यहाँसम्म लिएको छ, म प्रभुको लागि के गर्छु भनेर लागेको हो। म विदेश नै जान्छु भनेर योजना पनि बनाएको हो। विदेश गए तापनि म यता मण्डलीको लागि केही सहायताको निम्ति गर्छु, प्रभुको निम्ति गर्छु, जे गरे पनि प्रभुको लागि गर्छु भनेर गरेको थियो, योजना बनाएको थियो।
के सहायता पनि गर्छु भन्ने थियो?
तर प्रभुको इच्छा हुने रहेछ, प्रभुको योजना हुने रहेछ यो भन्ने कुरा चाहिँ मैले योजना बनाएको, तर म विदेश जान सकेन किनभने अहिलेको अवस्था हेर्दाखेरि मण्डलीको एउटा जिम्मेवार बोकेर काम गर्नुपर्ने, प्रभुको सेवा गर्नुपर्ने प्रभुको योजना रहेछ। त्यही भएको कारणले गर्दा म विदेश जान सकेन सर।
मण्डलीमा व्यस्त।
मण्डलीतिरै व्यस्त छु।
अनि सर अहिले हाम्रो क्रिस्चियनहरूमा पनि विभिन्न खाले क्रिस्चियन छन् होइन, कोही धुपबत्ती बाल्ने, कोही माता मान्ने, अब भनौँ न कति झुटा शिक्षा, कोही के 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 होइन।
हजुर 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 हजुर
अहिले हुँदाहुँदै अब कति क्रिस्चियनहरूले पार्टी पनि खोलेका छन् होइन, अनि कति मण्डलीका पास्टर एल्डर पनि राजनीति गर्दै हिँडेका छन्।
हजुर हजुर।
अनि यो देख्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई यो अलिकति पास्टर अगुवाहरू विश्वासीहरू लाग्दा यो यसरी राजनीतिक क्षेत्रमा छिर्दाखेरि चाहिँ अलिक नमजा नै लाग्छ। किनभने राजनीतिमा छिर्नु ठिक हो, तर सही तरिकाले छिर्यो भने प्रभुको महिमा हुन्छ। तर यो राजनीतिमा छिरिसकेपछि एउटा गलत काम गर्न पुग्छ। त्यही भएको कारणले गर्दा यो पास्टर अगुवाले त्यो गलत काम गर्न हुँदैन। त्यही हिसाबले नै यो राजनीतिमा क्षेत्रमा छिर्नुभन्दा नछिर्नै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि हामी स्वतन्त्र भएर परमेश्वरको सेवा गर्ने, कुनै पार्टी कुनै त्यस्तो बन्धनमा जानु हुँदैन भन्ने हो।
हजुर, सेवा गर्नु। हजुर हजुर हजुर
अनि अहिले कति झुटो शिक्षाले पनि हाम्रा विश्वासीहरूलाई भड्काइराखेका छन्।
हजुर
कति विश्वासी झुटो चर्च छोडेर हाम्रो मण्डली पनि आएछन्, तर कति सत्य मण्डलीको विश्वासी झुटा पनि गएका छन् होइन।
हजुर।
यो चाहिँ कस्तो लाग्छ? यो के हो गर्नुपर्ने?
यो यस्तो हो, यो अब यस्तो तपाईँको झुटो शिक्षाले जानुभन्दा पनि तपाईँको ख्रीष्ट येशूसँग हामी कतिको भिजेको छ भन्ने कुराले फरक पार्छ। यदि ख्रीष्टमा तपाईँ भिज्नु भएको छ भने तपाईँलाई जस्तो सुकै झुटो शिक्षा आएर भड्काए पनि तपाईँ भड्किन सक्दैन कि, किनभने बाटो सत्य र जीवन येशू हुनुहुन्छ नि त, उहाँद्वारा बाहेक पिता कहाँ जान सकिँदैन भनेको छ। अन्त यूहन्ना 10:30 पदतिर हेऱ्यो भने त्यहाँ पिता र पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा एक त्रिएक परमेश्वर उहाँ एकै हुनुहुन्छ भनेको छ। अनि येशूद्वारा स्वर्ग गइन्छ, येशूद्वारा मुक्ति पाइन्छ, येशूद्वारा चाहिँ उद्धार पाइन्छ भनेको छ भने त्यहाँ झुटो शिक्षामा चाहिँ यो पाइन्छ त्यो पाइन्छ भनेर जानु चाहिँ त्यो गलत जस्तो लाग्छ सर मलाई, त्यो ख्रीष्टमा नभिजेको कारण।
अनि अहिले सर अब यो देशमा भनौँ न कति मानिसहरू यो सामाजिक सञ्जालमा एकदमै समय दिइराखेका छन् होइन।
हजुर हजुर हजुर
अहिले प्रार्थनामा कम, सङ्गतिमा कम होइन, धेरै फेसबुक चलाउने, धेरै टिकटक चलाउने, धेरै युट्युब हेर्ने मात्र व्यस्त भएको छन्।
हजुर हजुर
अनि अहिले बाइबल पनि बोक्दैनन्, मोबाइलमै छ भन्छन् होइन।
हजुर हजुर।
अनि यो कुरालाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, यो बारे तपाईँको के धारणा छ?
मेरो यो बारेमा चाहिँ अब सामाजिक सञ्चालन चलाउनु ठिक हो, तर त्यो सामाजिक सञ्चालनले चाहिँ आफूलाई चलाउने होइन कि आफूले चाहिँ सामाजिक सञ्चालन चलाउनु ठिक हो। तर अहिले तपाईँको हेऱ्यो भने अहिले तपाईँले राम्रो कुरा उठाउनु भएको छ यसमा, किन विश्वासी पास्टर भनेको छ, अगुवा भनेको छ, विश्वासी भनेको छ, संसारिक गीतमा नाचेको छ, संसारिक गीतहरू त्यो सिरियस कुराहरू पोस्ट गरिरहेको छ, त्यो चाहिँ गलत नै गरिरहेको छौँ। किनभने रोमी 12:2 भन्छ हामीलाई संसारिक ढाँचामा नचला, हैन, प्रभुको वचन यदि फलो गर्ने हो भने त्यो संसारिक कुरादेखि हामी अलग भएको व्यक्तिहरू हो। हिजो हामी पापमै जीवनमा थियो, पापमै स्वभावमा थियो, अहिले त हामी ख्रीष्ट येशूको रगतद्वारा किनिएको व्यक्तिहरू हो। ख्रीष्टको रगतले धोएर पखालेको व्यक्तिहरूले चाहिँ अब ख्रीष्टलाई पछ्याउनु ठिक हो, ख्रीष्टको कुराहरू हाल्नु ठिक हो, सत्य तथ्यलाई अगाडि ल्याउनु चाहिँ ठिक हो। र अर्को रह्यो बाइबलको कुरा मोबाइलमै हुन्छ भनेको छ, मोबाइलको बाइबलले चाहिँ बाइबल हुँदैन, तर त्यो केही सहायताको लागि मात्रै हुन्छ। तर बाइबल चाहिँ कागजकै चाहियो कि बाइबललाई त्यो मेरो धारणा चाहिँ, किनभने मोबाइलमा हरेक कुरा हुन्छ, किन मोबाइलमा नराम्रो कुरा नै हुन्छ, राम्रो कुरा पनि हुन्छ त्यो भित्र।
तपाईँको धारणा।
त्यही भएको कारणले गर्दा परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यसले हामी पवित्रता रूप धारणा, उहाँको रूप धारणा हामी लिएन भने हामी पवित्रता हुन सक्दैन। जहाँ पवित्रता छैन त्यहाँ परमेश्वर आउनुहुन्न के मेन कुरा चाहिँ।
अनि अहिले कतिजना सामाजिक सञ्जालमा विश्वासी विश्वासीको झगडाको कुरा पनि आउँछन् होइन?
हजुर हजुर
अब कतिजना क्रिस्चियन पत्रकारहरूले फलानुले भ्रष्टाचार गर्यो, फलानु पास्टर यस्तो उस्तो, फलानुको यस्तो बुढी भनेर होइन?
हजुर
अब यस्ता कुरा अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेका छन् होइन?
हजुर हजुर
अनि कतिजना झुटो शिक्षामा गएको कुरा पोल खोलाखोल गर्ने, कति झुटो शिक्षाका पैसा खायो भन्ने कुरा पनि हिजो आज आएछ होइन?
हजुर हजुर।
अब यो यस्तो कुरा विश्वासीहरूको कुरा छताछुल्लो भएको छ, यो तपाईँले हेर्नु भएको छैन?
यो म त्यस्तो खालको न्युज आइहाल्यो भने पनि म हेर्दैन। यो किनभने यो एउटा गलत प्रक्रियामा जाँदैछु कि परमेश्वरले हामीलाई के भनेको छ भने गल्तीलाई स्वीकार्ने, त्यसलाई व्यक्तिगत रूपमा भन्ने हो, त्यसलाई गल्तीको
सामाजिक सञ्जालद्वारा एडभर्टाइज गर्ने होइन,
होइन, त्यो होइन, एकदमै गलत कुरा हो नि त। किनभने हामी एउटा राम्रो निर्णय लिएर आइसकेको व्यक्तिहरू त्यो गलत निर्णयमा जान चाहिँ म गलत निर्णय जस्तो।
फेरि गलत निर्णय गरे जस्तो भयो त्यो सामाजिक सञ्जालमा हाल्नु भनेको।
हजुर हजुर। सामाजिक सञ्जालमा तपाईँ हामी पनि हाल्न चाहन्छौँ। विशेष गरी मेरो फेसबुकमा अहिले पनि हेर्नुभयो भने मेरो फेसबुकमा कुनै पनि कुराहरू पाउँदैन। म प्रभुको वचनहरू हाल्ने गर्छु, कुनै पनि प्रभुको वचनको भर्सहरू हाल्ने गर्छु। किनभने त्यो तपाईँले चलाउँदै गर्दा
फलानाले यस्तो गर्यो, ढिलानाले यस्तो गर्यो भन्ने केही हाल्दैन है।
त्यो हाल्दैन त्यो, किनभने त्यो गलत धारणा हो। हाल्यो भने हामीले पनि सक्थ्यौँ होला होइन।
हो नि,
दुःख हाम्रो पनि छ, समस्या हाम्रो पनि छ, तर त्यो दुःख समस्याहरू त्यो अर्कोलाई कुरा काट्ने, अर्कोको विरोध गर्ने, त्यो भन्ने कुरा प्रभुसँग प्रार्थनामा राख्ने हो।
भन्ने होइन, प्रभुसँग राख्नु भएको छ। अनि सर अब तपाईँले पनि एउटा युट्युब च्यानल चलाउनु भएको छ होइन?
हजुर
अनि यो युट्युब च्यानल चलाउने किन इच्छा आयो, कसबाट प्रेरणा पाउनुभयो र तपाईँको यो सिम्सन अफिसियल छ नि, यसबाट के गर्न खोज्नु भएको तपाईँले यसो बताइदिनु न।
हजुर हजुर। युट्युब च्यानल मैले किन गर्दैछु, किन यसरी भिडियोहरू बनाउँदैछु भन्दाखेरि सर्वप्रथम चाहिँ म किनभने प्रभुले मलाई जुन उद्देश्यले बनाउनु भएको छ त्यो उद्देश्य मेरो जीवनमा पुरा हुनुपर्छ सर्वप्रथम चाहिँ।
हजुर,
र मेरो जीवन दरले मात्रै पुरा गरेर हुँदैन, मैले चलाउने प्लेटफर्महरूले पनि प्रभुको महिमा हुनुपर्छ, प्रभुको काम गर्नुपर्छ भन्ने कुराले चिन्नुहोस् भन्ने एउटा उद्देश्यले पनि हो।
महिमा होस्। त्यो हेर्नेले पनि प्रभुलाई चिनोस् भन्ने हो उद्देश्यले तपाईँले पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, तपाईँले आफ्नै युट्युब च्यानल पनि खोल्नु भएको छ है।
हजुर हजुर हजुर।
अनि अब हामी अन्तमा छौँ होइन? हाम्रो यो सिम्सन अफिसियल र जयमसी टिभी हेरेर आउनुभएका दर्शकहरूलाई अन्तमा तपाईँलाई भन्ने मन लागेको कुरा केही रह्यो?
भन्न मन लागेको कुरा चाहिँ म तपाईँ के भन्न चाहन्छु भने विशेष गरी त्यो झुटो शिक्षाको कुरादेखि लिएर हामी त्यो राजनीतिक क्षेत्रको कुराहरूलाई उठाउनु भएको छ। यदि यो च्यानलमा तपाईँहरू हेर्दै हुनुहुन्छ भने एकदम हामी विश्वासीले, हामी अगुवाले, हामी पास्टर जस्तो व्यक्तिहरूले अर्कोको पोल खोल्ने होइन, अर्कोको पोललाई भन्ने होइन, किनभने त्यो प्रभुको अगाडि भन्ने हो, प्रभुको अगाडि राख्ने हो। त्यो कुरा एकदम गलत, सरासरी गलत गरिरहेको छौँ। किनभने म बिग्रिरहेको छु, मेरो गल्ती सुधार्नको निम्ति मलाई भन्ने हो, म गलत ठाउँमा हिँड्दैछ भने मेरो निम्ति तपाईँहरूले प्रार्थना गर्ने हो, तर त्यसकै गल्तीले खोल्यो भने उसलाई ब्याजित बनाउने काम हो। त्यो चाहिँ एकदम सरासरी गलत छ, नगरौँ।
त्यस्तो बेइज्जत गर्ने काम नगरौँ।
किनभने झुटो शिक्षामा धेरै जस्तो अहिले टार्गेट के छ भने क्रिस्चियनहरूमा मात्रै टार्गेट गरेर क्रिस्चियनहरूलाई मात्रै पक्रेर त्यो माता परमेश्वर मान्ने सच्चाइ केन्द्रका विभिन्न किसिमको भ्रमहरू अहिले धेरै आइरहेको छ र सामाजिक सञ्जालमा पनि हामी देखिरहन्छौँ। त्यही भएको कारणले मेरो विचार चाहिँ के छ भने त्यस्तो हिसाबको मान्छेहरूलाई चाहिँ पावलको भनाइअनुसार पावलले जुन वचनमा लेख्नु भएको छ त्यस्तो व्यक्तिलाई चाहिँ आरती दियो, हप्काऊ भनेको छ। त्यो आरती दिन हामीले उनीहरूलाई भन्नुपर्छ, सत्य तथ्यको कुराले उहाँहरूले भन्नुपर्छ, तर उहाँहरूको कुरा मानेर उहाँहरूको त्यसमा जानु चाहिँ हामी सरासरी गलत हो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने येशूमा मात्र जीवन छ, येशूमा मात्रै उद्धार छ, येशूमा मात्रै सबै कुरा छ भनेर हामी बाइबल पढिरहेको छौँ भने त्यो मात्र परमेश्वर मानेर स्वर्ग जान्छ भनेर चाहिँ बाइबलमा लेखेको कहाँ पाउँछ? तपाईँ बाइबल राम्रोसँग नै पढ्नुपर्छ भन्ने धारणा हो मेरो र विचार पनि हो। किन विश्वासमा हामी अगाडि बढ्यो भने, विश्वासमा अलिकति परिपक्वता भयो भने येशूले त्यो व्यक्तिहरूको सामु के उत्तर दिनुपर्छ भन्ने कुरा चाहिँ येशूले हामीलाई आफैले पवित्र आत्माको अगुवाई गर्नुहुन्छ।
हुन्छ सर, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।